हेलो नमस्ते, जय मसीह। राई स्याङदल अफिसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि म धेरै समयको बादमा फेरि पनि तपाईहरुको माझमा म आएकी छु। अनि बितेको दिनहरूमा मैले के के भ्लग्सहरू बनाउँदै हाल्ने गर्थेँ, अनि अहिले चाहिँ मैले बनाएको छुइनँ र फेरि पनि आज सन्डेको दिन, आइतबारको दिन म फेरि पनि आएको छु तपाईहरुको अगाडि। र जतिजनाले भिडियो हेर्नुहुन्छ अनि म तपाईहरुलाई एकदमै विनम्र निवेदन गर्छु कि लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब एकदमै गरिदिनुहोस् होला भनेर। र आज चाहिँ म तपाईहरुको अगाडि मैले सधैँ खाने है के के विभिन्न प्रकारको कुरा लिएर आउँथेँ। जस्ट मेरो एउटा युट्युब च्यानलमा आफूलाई एक्सपिरियन्स बढाउने मेरो एउटा विचार थियो। आफूलाई एक्सपिरियन्स गराउने, भिडियोको अगाडि कसरी बोल्नु, कसरी के गर्नु भन्ने चाहिँ अलिकति म नर्भसै छु। त्यसले गर्दाखेरि चाहिँ मैले जुन चाहिँ एउटा मेरो डेमो जस्तो त्यहाँनिर हालेको थिएँ नि, तपाईँहरूले जान्नुहुन्छ, बुझ्नुहुन्छ, अनि मलाई तपाईँले सहायता गर्नुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु। अनि आज चाहिँ म तपाईँहरूलाई एउटा अलग्गै एउटा विषय लिएर म आएको छु। अनि म चाहिँ एउटा इसाई हो, म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छु है। अनि अर्को कुरा चाहिँ म के भन्न गइराखेको छु भनेर भन्दाखेरि अहिले चाहिँ म सिक्किमबाट बिलङ गर्दैछु है, सिक्किम गान्तोकबाट। अनि अहिले चाहिँ हाम्रो सिक्किममा के भइराखेको छ भन्दाखेरि कोरोना भाइरसले विभिन्न प्रकारको रूपहरू लिइराखेको छ। अनि एकदमै हाम्रो सरकारले एकदम राम्रो काम गरिराख्नु भएको छ। आफ्नो जनतालाई, आफ्नो पब्लिकलाई कसरी सेफ राख्नु, कसरी सुरक्षा राख्नु, आफ्नो जनताको कसरी ख्याल गरेर कसरी जनतालाई बचाउनु भन्ने प्रक्रियाहरू उहाँले हरेक दिन मिटिङहरू गरेर हाम्रो सिक्किमे जनताको जति पनि यहाँ सिक्किममा बसोबासो गर्नुहुनेछ उहाँहरूको सुरक्षाको कामहरू उहाँले गरिराख्नु भएको छ है। अनि त्यहाँभित्र चाहिँ अर्को के कुरा भइराखेको छ भनेर भन्दाखेरि हाम्रो सरकारले जुन चाहिँ चर्चहरू, कुनै पनि धार्मिक स्थलहरू नलाग्ने है, इभन हामीले हाम्रोमा मराउनै पर्यो भने पनि खाना नपस्काउने यस्तो खालके है एउटा कोभिडको एउटा प्रोटोकल बनाएको छ है। अनि त्यो सन्दर्भ हो हामी सबैलाई थाहा छ। अनि म चाहिँ यो सन्दर्भमा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जतिजना विश्वासीहरू अथवा क्रिस्चियनहरूले चाहिँ यो मेरो भिडियोलाई हेर्नुहुन्छ है, अनि यो कुराले चाहिँ हामीलाई के गराउँदैछ भनेर भन्दाखेरि नि हामीलाई अलिकति यो अन्तिम दिनको समयहरूमा चाहिँ अनि यो सिचुएसनले, यो माहौलले चाहिँ तपाईँ र हामीलाई स्पिरिचुअली मोटिभेट गराउने कुरा गरिराखेको छ। अनि यही मोटिभेटको कुरा लिएर चाहिँ म तपाईँहरूको अगाडि आइराखेको छु। अनि एउटा कुरा हामीलाई थाहै भएको कुरा हो, अहिले कुनै पनि धार्मिक स्थलहरू चर्चदेखि लिएर गुम्पा, मन्दिर सबै कुरा लागेको छैन। इभन विवाहलाई पनि कति महिनासम्म, एक महिनासम्मको लागि प्रतिबन्ध लगाएको छ। मरौमा खानापिना पकाउने पस्काउने कामहरूलाई प्रतिबन्ध लगाएको छ। अनि धेरै कोभिडको एउटा धेरै एउटा प्रोटोकल, एउटा दह्रो नियम कानुनसँगले यसरी बनाएको छ है। त्यो सरकारले हामीप्रति गर्नुभएको एउटा केयरिङ हो है। अनि म तपाईँहरूको अगाडि चाहिँ अहिले चर्चहरू बन्द भएको छ, जतिजना विश्वासीहरूले, प्रभुको जनहरूले यो भिडियोलाई हेर्नुहुन्छ अनि अहिले चर्चहरू बन्द भएको छ। अनि चर्चहरू बन्द हुँदै गर्दाखेरि चाहिँ आज मैले चाहिँ एउटा कुरालाई के अनुभव गर्दैछु भनेर भन्दाखेरि चर्च त बन्द भयो, साथै हामी मण्डलीभित्र एउटा प्रेम सेलाएर गइराखेको मैले अनुभवहरू गरिराखेको छु। बाइबलले चाहिँ हामीलाई मत्ती 24को 12 पदमा भन्छ है, म सानो खण्डलाई म पढ्दैछु। मत्ती 12को 24को 12मा यसरी लेखेको छ, औ अधर्म बढ्ने हुनाले धेरैका प्रेम सेलाएर जानेछ भनेको छ है। अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेको छ है। अहिले यो महामारीको समयमा धेरै हाम्रो चर्चहरू लागेको छैन। सायद 2020देखिको है, 2020देखिको लिएर 21सम्मको कतिवटा चर्चहरू अहिले पनि बन्द छ, खुल्न सकेको छैन। धेरै मण्डली हुनेको कारणले गर्दाखेरि धेरै ग्यादरिङ हुन्छ भनेर। अनि तर यो भित्र हुँदै गर्दाखेरि चाहिँ यो लकडाउनको कारण, चर्चहरू नलागेको कारण चाहिँ आज मण्डलीहरूले परमेश्वरको आफ्नो लिडरबाट सही टाइममा चाहिँ तपाईँहरूले शिक्षाहरू सुन्न पाउनु भएको छैन है। हुन त म तपाईँहरूको लागि कोही पनि होइन, म एउटा एज एउटा म पनि एउटा मण्डलीकोमा एउटा सानो सेवाकाई गर्दैछु, एउटा पास्टरीय एउटा पदमा रहेर है। र म जतिजना मेरो मण्डलीले पनि हेर्नुहुन्छ अनि तपाईँहरूसँग चाहिँ म यही कुराहरू लिएर आइराखेको छु है। मण्डलीमा धेरै नै अहिले प्रेमहरू सेलाएर गइराखेको कुराहरूलाई मैले धेरै महसुस गरिराखेको छु है। अनि प्रेम चाहिँ हामीले कसलाई गर्नुपर्ने भन्दाखेरि चाहिँ सबैभन्दा हामीले एक नम्बरमा चाहिँ हामीले सृष्टिकर्ता परमेश्वर अथवा येशू ख्रीष्टलाई हामीले प्रेम गर्नुपर्ने है। उहाँसँग प्रेम यदि गर्छौँ भने त परमेश्वरको वचनले भन्छ, यदि मलाई प्रेम गर्छ भने मैले भनेको कुरा त्यसले गर्छ भनेर एउटा बाइबलको एउटा खण्डमा लेखेको छ। अनि हामीले चाहिँ परमेश्वरलाई पनि प्रेम गर्नुपर्ने। यदि परमेश्वरलाई हामीले प्रेम गर्छौँ भने उहाँले भन्नुभएको कुरालाई पनि हामीले गर्नेछौँ। त्यसको मतलब आज्ञाकारी। आज उहाँले भनेको कुरा धेरैवटा छ बाइबलमा, धेरै कुरा छ नि त्यो भित्रको हामी आज्ञाकारिता हुनुपर्ने। अनि अर्को प्रेम चाहिँ हामीलाई कसलाई गर्नुपर्छ भनेर भन्दाखेरि हाम्रो मण्डलीलाई, एका दुस्रालाई, जो अहिले यो महामारीको कारण एकले दोस्रासँग भेटघाट सङ्गति छैन, पहिलाको जस्तो फ्रिली फ्रिडमहरू केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले भेटिबस्यौँ, गइबस्यौँ, बोलिबस्यौँ भने मात्रै हाम्रो प्रेम, हाम्रो रिलेसनहरू बढेर जान्छ। हामी जब भेट्दैनौँ तब हाम्रो प्रेम रिलेसनहरू एकदमै छुटेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ आज संसारको एउटा महामारीले गर्दा लकडाउन भएको छ, तर आज तपाईँ र हाम्रो प्रेममा चाहिँ कहिले पनि लकडाउन हुनु हुँदैन भन्ने कुरा चाहिँ मेरो एउटा तपाईँहरूलाई मोटिभेट गराउनको लागि, र म आफै पनि यो कुरामा मोटिभेट भएको छु। अनि मैले पनि धेरै मेरो मण्डलीसँग है म बातचितहरू गर्ने गर्छु। अनि अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि हामीले सर्वप्रथम त परमेश्वरलाई प्रेम गर्नु हो, अनि दोस्रो प्रेम चाहिँ हामीले मण्डलीसँग गर्नुपर्ने हो, अनि तेस्रो प्रेम चाहिँ हामीले आफ्नो लिडरहरूलाई, अगुवाजनहरूलाई पनि प्रेम गर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा, अर्को प्रेम चाहिँ हामीले हाम्रो राज्यलाई प्रेम गर्नुपर्छ, हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई प्रेम गर्नुपर्छ। हामीले प्रेम चाहिँ जहिले पनि आफूलाई आफूसँग मिल्नेलाई मात्र होइन, छिमेकीसँग पनि आफूसँग मिल्ने छिमेकीलाई मात्र होइन, हामीले प्रेम चाहिँ सारा कुरालाई गर्नुपर्ने हुन्छ है। हरेक कुरालाई हामीले प्रेम गर्नुपर्ने हुन्छ। तर अहिले चर्चहरू नलागेको कारण, हामीले शिक्षा सुन्न नपाएको कारण, आफ्नो लिडर अगुवाबाट हामीले केही है वचनहरू सुन्न नपाएको कारण चाहिँ आज तपाईँ र हामीभित्र एउटा प्रेम सेलाएर जाँदै गरेको कुराहरू मभित्र एउटा महसुस हुन्छ। त्यसले गर्दा जति पनि प्रभुको छोराछोरी मण्डलीहरूले यो भिडियोलाई हेर्नुहुन्छ है, तपाईँहरूले आफ्नो प्रेमलाई बढाउनुहोस्। अनि यदि हामीमा साँच्चै त्यो प्रेम सेलाएर गएको छ, मण्डलीसँग कति दिनसम्म बातचितहरू नहुँदाखेरि पनि आ हुँदै गर्छ, जसो हुँदै गर्छ भनेर यदि सोच्नु भएको छ भने है, तपाईँहरू गएर फर्केर प्रार्थना गर्नुहोस् आफ्नो परमेश्वरलाई। त्यो परमेश्वरको प्रेम हामीभित्र फेरि पनि माग्नुहोस् है, तपाईँहरूभित्र माग्नुहोस् परमेश्वरको प्रेम। अनि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न सकौँ, मण्डलीमा भएको हरेक जनहरूलाई प्रेम गर्न सकौँ भनेर चाहिँ म यो कुराहरू तपाईँसँग भन्न चाहन्छु। अनि एउटा यो लकडाउनको कारण अनि हाम्रो चर्च सेवकाई सङ्गति नलागेको कारण चाहिँ हामीभित्र एउटा प्रेम सेलाएर जाँदै गरेको कुराहरू छ। र प्रिय मण्डली हो, तपाईँहरू जति पनि हुनुहुन्छ है, ख्रिस्टको मण्डलीहरूलाई मेरो यही सुझाव छ। तपाईँहरूलाई म यही कुरा भनेर मोटिभेट गराउन चाहन्छु कि है, संसारको सबै कुरा बन्द भएर गए तापनि जुन ख्रिस्ट प्रभुले अथवा परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यसरी नै उहाँलाई पनि हामीले प्रेम गर्नुपर्ने। अनि त्यसरी नै हामीले हाम्रो मण्डलीलाई वास्ता गर्नुपर्ने, प्रेम गर्नुपर्ने। उनीहरूको लागि प्रेम मात्र होइन, हामीले धेरै प्रार्थना गर्नुपर्ने हाम्रो राज्यको निम्ति है, अनि हाम्रो देशको निम्ति प्रार्थना गर्नुपर्ने कुराहरू छ। अनि हामीले हाम्रो मण्डलीको लागि प्रेम गर्नुपर्ने कुराहरू छ है। र अर्को वचनमा यहाँ लेखेको छ, मत्ती 24:13 पदमा लेखेको छ, तर अन्तसम्म स्थिर रहनेले चाहिँ उद्धार पाउनेछ है, अन्तिमसम्म स्थिर रहनेले उद्धार पाउनेछ भनेको छ। अनि कुन कुरामा स्थिर भन्दाखेरि चाहिँ जसले परमेश्वरलाई प्रेम गर्छ नि, परमेश्वरले भन्नुभएको सारा कुरा उसले मान्छ, गर्छ, त्यसको मतलब एउटा आज्ञाकारी हुन्छ। परमेश्वरमा आज्ञाकारी हुनु नै हो हामी स्वर्गीय जानु। अनि अर्को कुरा चाहिँ जसले परमेश्वरलाई प्रेम गर्छ अनि त्यसले आफ्नो छिमेकीलाई प्रेम गर्छ, आफ्नो मण्डलीलाई प्रेम गर्छ, मण्डलीको आफ्नो अगुवा धर्मगुरुहरूलाई प्रेम गर्छ, अनि आफ्नो छिमेकीलाई प्रेम गर्छ, आफ्नो देशलाई, आफ्नो राज्यलाई प्रेम गर्छ। अनि परमेश्वरले चाहनु भएको चाहिँ प्रेम हो। हामीले पहिलो कोरिन्थीको वचनमा 13 वचनको 1, 2, 3, 4, 5 पदलाई हेऱ्यौँ भने त्यहाँनिर पनि प्रेम सम्बन्धी कुराहरू लेखेको छ। हामीले हाम्रो धन सम्पत्तिलाई गरिबहरूलाई दिउँ र मायै छैन, प्रेमै छैन भने पनि त्यो चाहिँ फोस्रो हो भनेको छ नि, झ्याम्टा कि झ्याली जस्तो मात्र हो भनेको छ है। अनि हामी चाहिँ ठुला ठुला कुराहरू गर्छौँ, हामीले परमेश्वरको कामहरू, मिराकलहरू हामीले गर्छौँ, हाम्रो जीवनबाट मिराकल हुन्छ, तर हामीभित्र प्रेम छैन भने नि त्यो केही पनि होइन भनेको छ है। यो संसार प्रेममा अडेको छ। एउटा देशले अर्को देशलाई प्रेम गरेको कारण है, एउटा जुन चाहिँ एउटा देशमा बन्नेको चिज अर्को देशमा गएर बिक्री हुन्छ, त्यो देशबाट बन्नेको चिज यो देशमा आएर बिक्री हुन्छ। यसरी नै संसार पनि प्रेममा बसेको छ। यो प्रेम गर्नु चाहिँ कसले सिकाएको भन्दाखेरि परमेश्वरले नै हामीलाई प्रेम गर्न सिकाएको हो। त्यसले गर्दाखेरि सबै कुरा भएर पनि आज हामीभित्र प्रेम छैन भने नि केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा काइन्डली जति पनि क्रिस्टको छोराछोरी हुनुहुन्छ, क्रिस्टको मण्डली हुनुहुन्छ, यो जतिले भोइस मेसेज सुन्नुहुँदैछ अनि एकदमै हामीहरू प्रेममा रहने, एकले दोस्रालाई सधैँ नै माया गर्ने है। अनि हामीले शत्रुलाई पनि प्रेम गर्नुपर्छ भन्छ बाइबलले है। अनि हामीले अब हाम्रो शत्रु त छैन छनु त है, कतिजनाको धेरैजनाको शत्रु छ भने पनि उसलाई पनि क्षमा गरेर अथवा क्षमा मागेर हुन्छ कि क्षमा दिएर हुन्छ कि, अनि प्रेममा रहने हामी चेष्टा गरौँ। हामी संसारमा कति वर्ष बाँच्छौँला है, अहिलेको यस्तै महामारीले हो, यस्तै समस्याले हो भने त हामी भोलि मर्छौँ भन्दा आजसम्म नै हामीलाई थाहा छैन। त्यसले गर्दा जतिन्जेल हामी संसारमा बाँच्नेछौँ, म जहिले पनि मेरो मण्डलीमा यो कुरा भन्छु, म्याक्सिमम् हामी 50, 60 र 70 त बाँच्नेछौँ होला। त्यहाँबाट उता त हामीले एक्सपेक्ट नगर्दा पनि हुन्छ कि हामी बाँच्न धेरै सक्छौँ भनेर। त्यसले गर्दाखेरि चाहिँ हामी जतिन्जेल बाँच्छौँ हामी प्रेममा रहौँ है। महिना दिनसम्म हाम्रो सरकारले घोषणा गर्नुभएको छ कि चर्चहरू लाग्ने छैन, कुनै धार्मिक स्थलहरू लाग्ने छैन। अनि यो एक महिनाभित्रमा नि डरलाग्दो घटना हुनु है सक्छ है। हाम्रो जीवनमा नि एक दिनमा डरलाग्दो घटना हुनसक्छ भने एक महिनाभित्रमा त झन् कति डरलाग्दो घटना हुनसक्छ। त्यसले गर्दाखेरि नि आज यो हामीले जुन चाहिँ मोबाइल हेरेर इन्टरनेटमा हामीले विभिन्न कुराहरू हेर्छौँ, मान्छेहरूको विभिन्न कुराहरू हेर्छौँ, यति धेरै हामीले टाइम बिताउँछौँ। तर हामीले परमेश्वरको वचन यति धेरै हामीले मोबाइलबाट युट्युबबाट हामीले हेर्न सक्छौँ। त्यो कुरालाई तपाईँहरूले समय दिनुहोस् अनि यस्तो यस्तो मोटिभेसनल कुराहरू, परमेश्वरको कुराहरूलाई सुन्ने प्रयास गरौँ। हामीले इन्टरटेनमेन्टको कुराहरू हेरेर समय धेरै हामीले बर्बाद गर्छौँ है। अनि त्यसले चाहिँ हामीलाई के गर्छ भनेर भन्दाखेरि हामी इसाई परिवारको लागि चाहिँ हाम्रो समयको एकदमै नोक्सान छ। अनि त्यसले चाहिँ हामीलाई परमेश्वरको कुरादेखि टाढो टाढो राख्छ, मण्डलीको कुरादेखि टाढो टाढो राख्छ। अनि तपाईँहरूले सबैको हातमा एकदम मोबाइल छ नि, अहिलेको समय नै इन्टरनेटको समय छ है। इन्टरनेट छ सबै कुरा छ, इन्टरनेट छैन सबै कुरा छैन। इभन हामीले आफ्नो पैसा ब्याङ्कमा राख्नु गएको पैसा विथड्र गर्नु पर्दाखेरि पनि है हामीलाई त्यहाँनिर इन्टरनेटको जरुरत पर्छ है, सबै कुराको जरुरत पर्छ इन्टरनेटको कुराहरू है। अनि त्यसले गर्दाखेरि आज हामी इन्टरनेटको एउटा अन्डरभित्र भएको कारणले गर्दाखेरि है तपाईँहरूको हातमा मोबाइल छ, मण्डलीसँग तपाईँहरू बातचित गर्नुहोस्, सोधासोध गर्नुहोस् एका दुस्रामा है, आफ्नो प्रेमलाई सेलाउन नदिनुहोस्। अनि अन्तिमसम्म जो स्थिर रहन्छ त्यसले उद्धार पाउँछ भन्छ बाइबलले। अनि स्थिर चाहिँ कुन कुरामा रहने हो भन्दाखेरि परमेश्वरलाई प्रेम गर्नु। अनि परमेश्वरलाई प्रेम गर्नेले सारा कुरालाई प्रेम गर्छ अनि शत्रुलाई पनि जसले प्रेम गर्न सक्छ है परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले चाहिँ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु र एकदमै परमेश्वरलाई पनि महिमा होस्। जति पनि सुन्नुहुनेछ तपाईँहरूले सुनिदिनु हुनेलाई पनि एकदमै धन्यवाद छ। यसरी नै हामीले हाम्रो प्रभुसँगको सम्बन्ध, हाम्रो मण्डलीसँगको सम्बन्ध यो सेवकाई नलागेकोले गर्दा तपाईँ र हामी एकले दोस्रालाई भेटघाट गर्न नपाएकोले गर्दाखेरि तपाईँको घर घरसम्म है हामी आउन नपाए तापनि अनि जतिजना है आफ्नो लिडर आफ्नो मण्डलीको घरमा पुग्न नपाए तापनि है एका दोस्रामा भेटघाट गरेर सेवाकाई गर्न नपाए तापनि तपाईँको हृदयमा सधैँ मण्डलीको लागि प्रेमलाई जगाएर राख्नुहोस्। अनि सबैभन्दा ठुलो आज्ञा चाहिँ यही नै हो बाइबलले भन्छ। र सबैजनालाई नमस्ते, साथै जय मसीह छ। अनि तपाईँहरूले फेरि पनि म अन्तमा तपाईँहरूलाई म एउटा है सहायता माग्न चाहन्छु कि यो भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब अनि सेयर पनि गरिदिनुहोस् होला। अनि तपाईँहरूले चाहिँ मलाई सक्सेस बनाउनु नबनाउनु चाहिँ तपाईँहरूको हातमा छ। अनि तपाईँहरूसँग म फेरि पनि यसरी दिनै प्रतिदिन एउटा बाइबलीय कुराबाट चाहिँ म मोटिभेसनको कुराहरू लिएर आउनेछु। र तपाईँहरूले यो राई अफिसियल स्याङ्दल मेरो युट्युब च्यानललाई हेर्दै गर्नुहोस् होला। हुन्छ, बाई बाई।